ठूला काण्ड र घोटालाहरूको अनुसन्धान शक्ति र पहुँचवाला नेताहरूसम्म पुगेपछि सामसुम हुने पुरानै प्रवृत्तिमा भिजिट भिसा प्रकरण पनि थपिने सम्भावना बढ्दै गएको छ। भिजिट भिसाका नाममा भएको मानव तस्करी काण्डको तार सिधै गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म जोडिएपछि हाल प्रतिपक्षी दलले राजीनामा र छानबिनको माग गर्दै आइरहेका छन्। गत जेठ 7 गते अध्यागमन विभागका तत्कालीन प्रमुख तीर्थराज भट्टराई सहित केही कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको दायरामा ल्याए पनि अनुसन्धानको सुई गृह मन्त्रालयतिर सोझिएपछि अख्तियारको अनुसन्धान समेत प्रभावित बनेको देखिन्छ। सो प्रकरणमा जोडिएका कर्मचारीहरूको मोबाइल फोन फरेन्सिक ल्याबमा पठाइए पनि हालसम्म त्यसको रिपोर्ट के आयो र अनुसन्धान कहाँ पुग्यो यसबारे अख्तियारले अनुसन्धानको विषयमा बोल्न नमिल्ने भन्दै तर्किने गरेको छ। भिजिट भिसा प्रकरण भन्दा पहिले भुटानी शरणार्थी प्रकरणमा हालका परराष्ट्र मन्त्री आर्जु राणा देउबाको नाम जोडिएपछि सो प्रकरण सामसुम पारियो। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम मुछिएपछि मुद्दा दर्ता त भयो, तर त्योभन्दा अगाडि अनुसन्धान बढ्न सकेन। हदबन्दी भन्दा बढीको जग्गा किनबेच गर्न दिने गिरिबन्धु टी स्टेट प्रकरणमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम मुछिएको छ, तर त्यो काण्ड पनि सामसुम बनाइयो। यति ओम्नी बाँसबारी एनसेल काण्डदेखि बालुवाटार जग्गा प्रकरणसम्म नेपालमा भएका ठूला घोटालाहरूको जालो शीर्ष नेतासम्म पुगेपछि अनुसन्धानमा ब्रेक लाग्ने गरेको दृष्टान्तलाई भिजिट भिसा प्रकरणले पनि निरन्तरता दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र सत्तापक्षबीच दुई बुँदे सहमति भएपछि लामो समयदेखि अवरुद्ध संसदको अवरोध त हट्यो, तर रासोपा र राप्रपाको विरोधका कारण सहज रूपमा अझै चल्न सकेको छैन। सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामालाई बटम लाइन बनाएको माओवादीले सहमति अनुसार एक महिनाभित्र छानबिन समिति बनाएर दोषीलाई कारवाहीको दायरामा नल्याए आन्दोलन चर्काउने चेतावनी दिँदै आएको छ। तर सहमति भएको 5 दिन बितिसक्दा पनि छानबिनका लागि कुनै ठोस पहल कदमी भएको छैन।
त्यो असाधारण तीव्रतामा छ, अत्यन्तै ठुलो पीडा जनताले प्राप्त गरेका छन् र एक स्तरको मानव तस्करी पनि भएको छ र त्यसमार्फत पैसा कमाउने काम भएको छ, जसमा दलाल र कर्मचारीहरू संलग्न छन् भन्ने त प्रष्टै देखियो। अरू को को संलग्न छन् अनुसन्धानबाट थाहा होला। यो समस्या आइसकेपछि यसलाई करेक्सन गर्ने दुईटा कुरा, एउटा चाहिँ जो संलग्न छ तिनलाई कडाभन्दा कडा कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, दोस्रो चाहिँ टोटल रिफर्मको निम्ति लिडरसिपले दृढतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ।
गत जेठ 30 गते संसदको रोस्टममै उभिएर गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध फर्जी उजुरी दिएको र त्यसरी उजुरी दिनेहरूलाई पत्ता लगाएर कारवाही गर्ने चेतावनी दिएपछि पीडितहरू थप सूचना दिन प्रहरी कार्यालयसम्म जान डराइरहेका छन्। लेखकको यो अभिव्यक्तिहरूमाथि दोष थुपारेर आफू पानीमाथिको ओभानो बन्न खोजेको घाम झैँ छर्लङ्ग देखिन्छ।
पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु।
न्याय खोज्दै अख्तियार र प्रहरी कहाँ पुगेका भिजिट भिसाका पीडित युवाहरूलाई गृहमन्त्री लेखकले संसदको रोस्टमबाटै धम्काएपछि उनीहरू तर्सिएका छन्। भिजिट भिसामा अल्बेनिया हुँदै ग्रिस पुर्याइदिने आश्वासनमा ठगिएका 3 युवाले जेठ 27 गते गृहमन्त्री लेखकमाथि पनि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका थिए। त्यसको 2 दिनपछि जेठ 29 गते उनीहरूसहित 7 युवाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि ठाडो उजुरी दिएका थिए। अख्तियारमा परेको उजुरी पनि प्रहरीमै फरवार्ड भइसकेको छ। दलालले अध्यागमनदेखि माथिसम्म सेटिङ भएकाले मिलाएर उडाउने भन्दै प्रति व्यक्ति 9 लाखदेखि 10 लाखसम्म उठाएर ठगी गरेको पीडितहरूको भनाइ छ। पूर्व प्रहरी अधिकारीहरू भिजिट भिसाका नाममा हुने गरेको मानव तस्करी पहिलेदेखि नै चलिरहेकाले अब यसमा संलग्नहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउँछन्।
जुन सहसचिवको संलग्नता भन्ने आएर जुन अख्तियार अनुसन्धान आयोगबाट हैन अनुसन्धान भइरहेछ, अब यो अनुसन्धानको डिटेल्स आउँदै गर्दा यदि त्यो कुराहरू संलग्नता अरू पनि आउँछन् भने, पुष्टि हुँदै जान्छन् भने, प्रमाणहरू जुट्दै जान्छन् भने त्यो संलग्नता छ भने जो कोही नि पर्छ। त्यसमा त अब मन्त्रालय भएको हुनाले सम्बन्धित मन्त्रालयको मन्त्रीले त अब त्यहाँको जवाफदेहिताको हिसाबले त उहाँ लिनुपर्छ।
छानबिनका लागि संसदीय समिति बनाउन आनाकानी गर्नु र संसदमा पेलेर जानुले सत्ता पक्षले भिजिट भिसा प्रकरणलाई धाकछोप गर्न कुनै पनि हदसम्म जान तयार रहेको स्पष्ट सङ्केत गर्छ। यसले सरकार भिजिट भिसा प्रकरणलाई राजनैतिक बलमिच्चाइबाटै सल्टाउन खोजेको प्रश्न हुन्छ। विगतका ठूला काण्डहरू झैँ यो प्रकरण पनि राजनैतिक लेनदेनमा सामसुम पारिएमा यसले अपराध र दण्डहीनतालाई संस्थागत गर्ने निश्चित छ। यसले केवल भिजिट भिसा प्रकरणको भविष्य मात्र होइन, नेपालमा कानुनी राज, सुशासन र राजनैतिक नैतिकताको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। जब रक्षक नै भक्षक भएको आरोप लाग्छ र छानबिनको प्रक्रिया नै अवरुद्ध पारिन्छ, तब आम नागरिकले न्यायको आशा कहाँ र कसरी गर्ने?